तपाईहरुले सताउनका लागि एउटा अफिसले ढिला गर्ने अनि अर्कोले यो त चल्दैन 15 दिन मात्र चल्छ भन्दाखेरि कतै मिल्दैन। नमस्ते, म अल सिक्किम भैँसप चालकको अध्यक्ष सरोज तिमसिना र आज म फेरि तपाईहरु समक्ष काउन्टर साइन जुन पेपर हामीले सिलिगुडीबाट प्राप्त गर्नुपर्ने थियो त्यो अहिलेसम्म नगरेको विषय लिएर म उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म सुनेर मात्र आफ्नो प्रतिक्रिया दिने हामी अनुरोध गर्दछौँ। जसलाई पनि यो काउन्टर साइन रिलेटेड विषयहरू थाहा छैन तपाईहरुलाई अलिकति जनाउन चाहँदाखेरि जति पनि हाम्रो एसके गाडीहरू सिक्किमको वाहनहरू यदि सिलिगुडीतर्फ पिकअप अनि ड्रप गर्न जानुहुन्छ भने उहाँहरूको लागि एउटा जरुरत पर्ने पेपर काउन्टर सिग्नेचर हो। यसको प्रक्रिया पहिला हामीले सम्पूर्ण डकुमेन्ट्सहरूको साथमा 1000 रुपियाँको ब्याङ्क बियर काटे पश्चात अनि ग्याङटोकको एसटीए अफिसबाट हामीले प्राप्त गर्छौँ र त्यो पेपरसँगै सम्पूर्ण गाडीको भ्यालिड डकुमेन्ट्सहरू लिएर हामीले सिलिगुडी एसटीए अफिस जो सिलिगुडी जङ्सनमा छ त्यहाँ जम्मा गर्नुपर्ने हुँदछ। र यो पेपर भनेको एक साललाई भ्यालिड हुन्छ र सिलिगुडीमा फेरि 950 रुपियाँको ब्याङ्क बियर काटे पश्चात हामीले एक साल वेस्ट बेङ्गाल भित्रमा पिकअप अनि ड्रप गर्न सक्छौँ। यो कमर्सियल गाडीहरूको लागि हो। र विशेष तपाईलाई आज यो भिडियोमा आउनुको उद्देश्य बताउनु पर्दाखेरि आज हामीले काउन्टर सिग्नेचरको लागि सिलिगुडी अफिसमा पेपर जम्मा गरेको धेरै दिन भइसक्यो, तर अहिलेसम्म पनि हामीले काउन्टर सिग्नेचर प्राप्त गर्न सकेका छैनौँ। र यो नसक्दाखेरि आज सिलिगुडीको अनि दार्जिलिङ कालिम्पोङ हुँदै विभिन्न कुनाहरूमा जब पनि ट्राफिक या फेरि पुलिसहरूले गाडीहरू हाम्रो पक्रिनुहुन्छ त्यो समयमा हामीले 950 को ब्याङ्क बियर काटेर तिरेको रिसिप्ट देखाउँदाखेरि यो त 15 दिनलाई मात्र चल्छ, यो त एक महिनालाई मात्र चल्छ भनेर हामीलाई पैसाहरू असुली गर्न थालिसकेको तपाईहरुलाई म जनाउन चाहन्छु। र यो पेपर ढिलाइ किन भयो भनेर म स्वयं सोध्न जाँदाखेरि हाम्रोमा कर्मचारी छैन, त्यही कारणले गर्दाखेरि ढिला भइरहेको छ भनेर सिलिगुडी अफिसबाट भन्नुहुन्छ। यदि तपाईहरुकोबाट यसरी ढिला हुँदैछ भने तपाईहरुले दिएको त्यो रिसिप्टबाट हाम्रो गाडीहरू चल्न पाउनुपर्छ, तपाईहरुले पक्रेर हामीलाई दग्दी दिन मिल्दैन भनेर पनि तपाईहरुलाई जनाउन चाहन्छौँ। आजभन्दा धेरै दिन अगाडि हामीले त्यो पेपर तपाईहरु समक्ष जम्मा गरेको हो। अहिलेसम्म नपाउनुमा हाम्रो दोष छैन, त्यो तपाईहरुको अफिसको दोष हो। हामीले तिर्नुपर्ने उचित रेभिन्यू तपाईहरुको ब्याङ्क खातामा जम्मा भइसकेको छ र रिसिप्ट देखाउँदाखेरि यदि तपाईहरुलाई त्यो काउन्टर साइन दिन ढिला हुँदैछ भने रिसिप्ट देखाउँदाखेरि कसै पनि पुलिसहरूले हाम्रो गाडीहरूलाई दग्दी नदियोस् भनेर हाम्रो विनम्र अनुरोध छ। र हामीले सुन्नमा आए अनुसार आज मिति अप्रेल 15 सम्ममा सम्पूर्ण काउन्टर साइनहरू जति पनि रोकिएको थियो सबै बनिसक्छ भनेर बताइएको थियो, तर फेब्रुअरी 18 तारिकसम्म जम्मा गरेको पेपरहरू मात्र अहिलेसम्म आएको र त्यस पश्चातको अहिलेसम्म नआएको पनि जनाउन चाहन्छु। र यो समस्या हाम्रा सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई भएको छ। कुनै पनि फलको रस अनि त्यसको सदुपयोग जब त्यो फलको सिजन हुन्छ त्यो समयमा मात्र गर्दाखेरि धेरै राम्रो हुन्छ भनेर पनि जनाउन चाहन्छौँ। किनभने अहिले सिजन लागेको छ, हाम्रो गाडीहरू विभिन्न जग्गाहरू जान थालिसकेको छ र यो अवस्थामा तपाईहरुले सताउनका लागि एउटा अफिसले ढिला गर्ने अनि अर्कोले यो त चल्दैन 15 दिन मात्र चल्छ भन्दाखेरि कतै मिल्दैन। त्यही भएर हामी विभागलाई अनुरोध गर्दछौँ र यस बारेमा हाम्रो ट्रान्सपोर्ट विभागको सम्पूर्ण उच्च अधिकारीहरू गएर सरसल्लाह गर्नुभएको थियो, तर 15 तारिकसम्ममा पनि हाम्रो फेब्रुअरी 18 तारिकसम्मको काउन्टर साइनहरू मात्र आएको कारणले गर्दाखेरि आज विभिन्न जग्गाहरूमा समस्या भइरहेको छ। यो समस्या बढेर नजाओस् र हामी सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरू आज त्यतिकै पनि परेसानमा छौँ। किनभने जुन मेन सिलिगुडीको हाइवे छ त्यो आज घन्टौँ बन्द हुन थालिसकेको छ। जब पनि काम गर्नुपर्ने हुन्छ बर्खा झरी सुरु भए पश्चात मात्र काम गर्ने चलन भएको कारणले गर्दाखेरि आज डे बाई डे विभिन्न गाडीहरू जसले पनि टुरिज्म व्यवसाय गरेर आफ्नो घर जीविका चलाउनुहुन्छ उहाँहरूलाई समस्या भएको म जानकारी गराउन चाहन्छु। सिर्फ सिक्किमकालाई मात्र नभएर आज त्यो हाइवे समस्याको कारणले गर्दाखेरि जति पनि गाडी सिलिगुडी वेस्ट बेंगाल तर्फबाट पनि सिक्किम या दार्जिलिङ कालिम्पोङ तर्फ जान्छन्, उनीहरू पनि घन्टौंसम्ममा ट्राफिकमा बस्नु परेको कारणले गर्दाखेरि यो टुरिज्म व्यवसाय भनेको सिर्फ चालकहरूको मात्र नभएर सम्पूर्णले यसबाट उचित फाइदा लिइरहनु भएको छ। त्यही भएर हामीलाई मात्र कृपया गरी परेशानमा नपारिदिने अनि हामीलाई सक्दो सहयोग गरिदिने हाम्रो विनम्र अनुरोध छ। आज बाटोहरू अप्ठ्यारो भएको कारणले गर्दाखेरि कहिले गाडीको च्याम्बर चुइने, कहिले ट्याङ्की ठोकिने, कहिले के हुने विभिन्न समस्याहरूले सताइरहेको बेला अनि बढेको ट्याक्सले पनि तडपाइरहेको बेला आज हामीले हालेको पेपर यति दिनसम्म नआउँदाखेरि हामी बीचमा एकदमै आक्रोश जागेर आएको छ। आशा साँच्छौँ यो समस्यालाई चाँडोभन्दा चाँडो सुल्झाइदिनु होला र जबसम्म पनि तपाईहरुले यो पेपर दिन ढिला गर्नुहुन्छ तबसम्म त्यो रिसिप्ट देखाउँदाखेरि कसैलाई पनि समस्या नहोस् भनेर हामी तपाईहरुलाई जनाउन चाहन्छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला। तपाईहरुले हाम्रो मनको पीडाहरू बुझेर मात्र कमेन्ट गरिदिनु होला, किनभने आज जुन विषयहरू पनि हामीले पस्कने गर्दछौँ यो हकिकत रियालिटीमा ग्राउन्ड जिरोमा घटेको समस्याहरू हामी तपाईहरुलाई जनाउने गर्दछौँ। किनभने यो मञ्च मात्र एउटा त्यस्तो मञ्च हो जहाँ खुल्ला प्रकारले आलोचना अनि प्रशंसा गर्ने मञ्च बनाएको कारणले गर्दाखेरि अनि विभिन्न जग्गाका पर्यटक स्थलहरूलाई प्रमोट गर्नका निम्ति हामीले नेसनलदेखि लिएर गएर विभिन्न जग्गाहरूमा मिडिया मार्फत दैनिक रूपमा टुरिस्टहरूको अपडेट दिइरहेको कारणले गर्दाखेरि हामीलाई सबै जग्गाबाट सहयोग गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ।